बस पार्क बन्ने उद्देश्यका साथ यो खाली गराइएको बुझिए होइन। अब बस पार्क बन्छ भने त हामी पनि सहजीकरण गर्नुपर्ने हुन्छ, तर चाहिँ नि बस पार्कको साथसाथमा हाम्रो पनि उचित व्यवस्थापन होस् होइन, हामीले पनि सहयोगै गरेको हो।
जस्तो सूचना निकाल्यो नि महानगरको कार्यपालिका बैठक बसेर, त्यो बैठक बसेर सूचना निकाल्दाखेरि तपाईँले यसरी हामी जानुपर्छ, छोड्नुपर्छ होला भन्ने लागेको थियो कि थिएन?
लागेको थिएन। त्यो 15 दिने सूचना पनि हामीलाई पनि रहेछ जस्तो लागेपछि 35 दिने सूचनामा चाहिँ नि हामीलाई खासै त्यस्तो लागेको थिएन कि हामीलाई।
जानुपर्छ भन्ने लागेको थिएन। अहिले
कहिले लाग्यो छोड्नुपर्ने रहेछ भन्ने चाहिँ?
पछि अब आयो कुरा, अब सहमति भयो अरे भन्ने भएपछि अब छोड्नुपर्छ जस्तो लाग्यो।
जताततै हान्दै गएपछि।
त्यो पनि हुन।
आदरणीय दर्शक नमस्कार। हामी यति बेला पोखराको बसपार्क क्षेत्रमा छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो अहिलेको ताजा दृश्य हो। पोखरा बसपार्कको दृश्य यस्तो छ र 205 रोपनी क्षेत्रफलमध्ये पृथ्वी राजमार्गले यसको केही रोपनी काटेको छ र यस्तै गरेर अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू यही बस पार्कको 205 रोपनी क्षेत्रफलभित्रै रहिरहेका छन्। यसै गरेर 205 रोपनी मध्ये नै केही व्यक्तिहरूलाई पोखरा विमानस्थल निर्माण गर्दाखेरि उनीहरूको जग्गा पर्यो भनेर 4 रोपनी बराबर एउटा घडेरी उनीहरूलाई सट्टामा दिने गरेर पनि यही बस पार्कको जग्गा दिएको छ र केही फेरि बस पार्क बनाउनु पर्यो भनेर बस पार्कै जग्गा बेचिएको छ। 1,80,000, 2 लाख, 3 लाखसम्म पनि बस पार्कै जग्गा बेचिएको रेकर्डहरू प्राप्त भइरहेका छन्। र पछिल्लो समयमा उपत्यका नगर विकास समिति र पोखरा महानगरले सूचना जारी गर्दै 35 दिनभित्र यो खाली गर्नलाई उनीहरूले आग्रह गरे र सोही अनुसार अहिले केही घर टहराहरू आफैले स्वतःस्फूर्त रूपमा भत्काइसकेका अवस्था छ भने केही अझै बाँकी छ र व्यक्तिले लाल पूर्जा मेरो नाममा छ भनेर दाबी गरिरहेका जग्गाहरूमा चाहिँ यति बेला लगभग लगभग उनीहरूले छाडिसकेको अवस्था छ। यद्यपि भूमिहीन सुकुम्बासीहरूले अहिलेसम्म पनि छाडेका छैनन्, उनीहरूले आफूहरूको उचित व्यवस्थापन हुनुपर्छ भन्दै आइरहेका छन्।
आदरणीय दर्शकवृन्द, हामी यति बेला पोखरा बस पार्क क्षेत्रमा छौँ।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ?
यसमा बस पार्क क्षेत्रमा जुन तपाईँले बाहिरपट्टि देख्नुहुन्छ त्यो दृश्य र भित्र परैसम्म
हामीले जीएस न्युज पोखरा मार्फत तपाईँलाई पोखरा बस पार्कको अपडेट गराइरहेका छौँ र
जग्गाहरू रहेको छ, हेर्न सक्नुहुन्छ।
उनीहरूलाई पनि व्यवस्थापन हुन्छ भनेर विकल्प दिएर मात्रै हामी उनीहरूलाई हटाउँछौँ भनेर पोखरा महानगरले भनेको छ।
सबै हटाइसकेका छन्, मोटर सामग्रीहरू सबै गइसकेका छन्। यो लाल पूर्जावाला जग्गा हो।
र विशेष गरेर सुकुम्बासी को सुकुम्बासी हो को होइन यसबारे पनि छानबिन भइरहेको आन्तरिक स्रोतले जनाएको छ। आदरणीय दर्शकवृन्द, यस क्षेत्रका झन्डै 500 भन्दा बढीले आफूहरू सुकुम्बासी भएको भनेर निवेदन दिएका छन्। यद्यपि त्यो बारे छानबिन भइरहेको बताइएको छ। र यहाँ जब बस पार्क निर्माणको लागि 35 दिने सूचना आयो घर टहरा खाली गर्नलाई, यहाँ व्यवसाय गरेर बसिरहेकाहरूलाई पनि विश्वास रहेनछ। 35 दिनमै यो छोडेर हिँड्नु पर्ला भन्ने उनीहरूलाई पनि लागेको रहेनछ। यद्यपि अहिले आफ्नो सामानहरू हटाउँदै गरेकाहरूसँग पनि हामीले कुरा गरेका छौँ, उनीहरूले पनि सोही कुरा हामीलाई व्यक्त गरेका छन्। आदरणीय दर्शकवृन्द, पहिलेको बस पार्क तपाईँले देख्नुभएको थियो, अहिले यस्तो छ, पछि कस्तो बन्ला यसका विभिन्न डिजाइनहरू बाहिर आइरहेका छन्। हामीले तपाईँलाई पछाडि ती दृश्यहरू अन्य भिडियोमा राख्नेछौँ। आज भने अहिलेको अवस्थालाई नै हामी तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ। यो पृथ्वी हाइवेतर्फको दृश्य हो। यति बेला धमाधम व्यवसायीहरूले आफ्ना सटरहरू खाली गराइसकेका छन्। यो वास्तुला थरको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। वास्तुला थरमा पनि धेरै हटाउने काम भइरहेको छ। यो चाहिँ पञ्चरत्न आयल स्टोरतर्फको दृश्य हो। व्यवसायीहरूले धमाधम आफ्नो सामानहरू सारिरहेका छन्।
मेरो देवीलाल बस्ताकोटी भरिवासी हो। यहाँ व्यवसाय गरेको 9-10 वर्ष भयो। अब यहाँ त सरकारले यो विकासको उन्नतिको लागि त हामी अवरोध गर्न चाहन्नौँ र अब बस पार्क पहिलेबाट बनिराख्ने भनेको कुरा हो।
हजुर,
त्यो भएर हामी सबै व्यवसायीहरूले सहमति भएर बस पार्क बन्छ भने हामी सहमति भएर नै यो सामानहरू उठाएको र अनि अगाडि हामी यो सहजीकरण गराएको हो। त्यही नै हो।
के व्यवसाय थियो यहाँ तपाईँको?
यहाँ हाम्रो फेन्सी व्यवसाय
ए, कहाँ सार्नुभयो?
यता गोदाम इन्द्रचोक गोदाम बने 100% बन्नै पर्छ भन्ने पक्ष
बस पार्क चाहिँ अब बन्नुपर्छ भन्ने तपाईँ भाडा तिरेर बस्नुहुन्थ्यो यहाँ?
भाडा रकम
कसलाई बुझाउनुहुन्थ्यो भाडा?
हाम्रो अनिस पालिखा, अनिस पालिखा
हजुर, ए अनिस पालेखेलाई भाडा बुझाउनुहुन्थ्यो। ए, अहिले छोड्नुभयो।
अलि छोडेको
के छ अरू व्यवसायीहरू के भन्नुहुन्छ यहाँको के छ कुरा?
सबै हाम्रो यताको यो लाइन निकालेर सबै यो बस पार्क बन्नुपर्छ विकास उन्नतिको लागि हामी अवरोध गर्न चाहन्नौँ भन्ने हामी सबै व्यवसायीको धारणा त्यही नै हो।
अनि गोदाममै राख्नु भएको रहेछ, अब सटर नपाएर राख्नुभयो कि अब पछाडि मात्रै भनेर?
अहिले के गर्छ भने यो स्थितिमा अरू अन्त कुद्दाखेरि यो बस पार्कको व्यवसाय सर्ने बित्तिकै भाडा दर अलिक महँगो भयो र एडभान्स खोल्ने भाडा दर महँगो भएर हामीले कोहीले स्टोरमै र गोदाममै राखेका छन्, कोही कोही साथीहरूले सटर खोल्नु भयो, धेरै जसोले गोदाममै राखेका।
केही संरचनाहरू खाली भइसकेका छन् भने जहाँ वासी तथा अन्य बसोबासी बसेका संरचनाहरू हटाइसकेको छ। वासीहरूले उनीहरूलाई केही पनि व्यवस्था नगरिकन यहाँबाट हटाउन आग्रह भनिरहेका छन् भने महानगरलाई चाहिँ उनीहरूले व्यवस्था गर्न माग गरेका छन्। अब यस व्यवसाय सटर त छोड्नु भएछ, अब सरकारलाई, महानगरलाई होइन, तपाईँहरू त वर्षौँसम्म बस्नुभएको खाली गर्नुमा के भन्नुहुन्छ?
होइन, अब बस पार्क बन्ने उद्देश्यका साथ यो खाली गराइएको बुझिए होइन। अब बस पार्क बन्छ भने त हामी पनि सहजीकरण गर्नुपर्ने हुन्छ, तर चाहिँ नि बस पार्कको साथसाथमा हाम्रो पनि उचित व्यवस्थापन होस् होइन, हामीले पनि सहयोगै गरेको होस् भन्ने जस्तो लाग्छ मलाई।
के गर्यो भने हजुरलाई उचित व्यवस्थापन राज्य महानगरले के गरिदिनु पर्यो हजुरलाई?
अब लागत सङ्कलन गर्ने जुन जसो जसो व्यवसाय गरिरहेका उनीहरूको बायोडाटा लिने र उनीहरूलाई जसले यहाँ थिए उनीहरूलाई नै फेरि पुनर्स्थापना गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो सूचना निकाल्यो नि महानगरको कार्यपालिका बैठक बसेर, त्यो बैठक बसेर सूचना निकाल्दाखेरि तपाईँले यसरी हामी जानुपर्छ छोड्नुपर्छ होला भन्ने लागेको थियो कि थिएन?
लागेको थिएन। त्यो 15 दिने सूचना पनि हामीलाई पनि रहेछ जस्तो लागेपछि 35 दिने सूचनामा चाहिँ नि हामीलाई खासै त्यस्तो लागेको थिएन कि हामीलाई।
जानुपर्छ भन्ने लागेको थिएन अहिले।
कहिले लाग्यो छोड्नुपर्ने रहेछ भन्ने चाहिँ
पछि अब आयो कुरा, अब सहमति भयो अरे भन्ने भएपछि अब छोड्नुपर्छ जस्तो लाग्यो।
जताततै हान्दै गएपछि?
त्यो पनि हुन होइन, मेन त हामी बस पार्क बन्नुपर्छ भन्ने नै धारणाको मान्छे हो। त्यसले गर्दाखेरि अब रोडा हुनु हुँदैन होइन, हाम्रो सन्ततिलाई नै हो नि, त्यो भएर पनि।
अब अन्य ठाउँमा डोजर लगाउँदाखेरि आन्दोलनै भएको देखियो, तर पोखरामा चाहिँ एकदमै शान्तपूर्ण रूपमा सबै भवनहरूमा, अब फिर्केमै लाउँदा पनि, अब यता मजदुरहरूको भवन होइन, विभिन्न सामाजिक सङ्घ संस्थाको पनि यहाँ कोही मान्छे थियो र भन् जस्तो एकदमै शान्त तरिकाले चाहिँ डोजर चल्यो।
यो कसरी भयो होला, यो चाहिँ कसरी हेर्नुभयो?
डोजर यहाँ चलेको होइन, डोजर चलेको उतातिर हो।
हटाइदियो, हामी व्यवसायले हामीलाई हटाइदियो।
हामी चाहिँ नि सहमतिमै आएको।
होइन, तपाईँहरूकोमा होइन, यहीँ पनि डोजर चल्दाखेरि शान्तपूर्ण भयो नि त।
अब त्यो त्यताको कुरा त अब थाहा भएन त्यो।
यो भनेको लाल पूर्जाकै जग्गा, यो लाल पूर्जाकै जग्गा रहेछ यो।
हजुर,
तपाईँले भन्छ त्यो भाडा त्यही अनिस पालिकालाई मिलाएको सट्टीपट्टिले।
जग्गा सट्टीपट्टिको, जग्गा सट्टीपट्टिको ठाउँ हो, पुर्जै छ।
ए जस यो पूर्जैको जग्गा हो।
यो एयरपोर्टमा ठाउँमा दिएको धान खेती उत्पादन, यो धान खेती हुन्थ्यो, त्यसको सट्टा यो दिएको।
उहाँ 90% छोडेर अब 10% लिएको त्यो।
ए
त्यो धान खेती उत्पादन भएको र त्यसको सट्टीपट्टिमै गरेको 2030 साल हो कि 32 सालबाट यो तिरेको छ यहाँहरूले त्यो भयो।
ए हजुर।